दिदी भिनाजु बिरामी भएर रुनी हो यस्तो हेर, कस्तो माया।
मासु खान दिँदैन नि। एउटा मात्रै हाले, चाख्ने एउटा मात्रै हो।
एक पिस मात्रै चाख्ने, चाख्दा धेरै चाख्नुहुन्न।
नपाकेको जस्तो।
ओहो, यो त अनि भाग लाएर दिएको कस्तो भयो त, चाख्न दिएको पनि। छिटो छिटो चाखाउँ त, अनि बन्द गर्नुपर्छ त्यसलाई।
आमा यस्तो खाउँ खाउँ लागि बनाइसकेपछि बिरामीले उठेर बिरामी भेट्न आउनेलाई पो यस्तो चाकर गर्न परेपछि काँडा हुन्छ नि।
हरियो खोर्सानी काटेर हाल्नु पऱ्यो है, धुलो भन्दा नि।
काटौँ काटौँ।
पालक खोर्सानी हालेर।
चम्चा त खतरा खतरा चम्चाले थर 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 पर्छ त पुरै।
ल हेलो हेलो गाइज, नमस्कार भन त, नमस्कार भन, नमस्ते भन। भन्दैनौ।
त है भाइले कि दादाले नानी, दादाले कि भाइ
हामी यहाँ भिनाजुको घरमा आएको।
बोतल फालिदिएको स्याउ कि स्याउ के
बिना ए ओ पह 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 पह, बिरामी भेट्न आएको मान्छेलाई त्यस्तो नभन न, नरौ न। ए
दादाको है। ए हटौँ हटौँ भन्ने फेरि कहाँ हट्ने हो।
आज होइन हामी बिरामी भेट्न आएको।
बिरामी चाहिँ नुहाइधुवाइ गरेर चटक्क परेछ यहाँ ल।
बिरामी चाहिँ नुहाइधुवाइ गरेर चटक्क भएर मासु पकाउन थालेपछि
के भयो?
ठिक भइसक्यो, ठिक भइसक्यो नि त।
बिरामीले मासु आँखा लाग्छ भनेर ढाकिहालिदिन्छु।
हो कि होइन?
पाकेर चाख्ने बेला मात्रै खोल्ने हो क्या।
बिरामी ठिक भएर यहाँ यस्तो भइसकेछ। हामी बिरामी भेट्न 3 दिनको लगातारको पानीले गर्दाखेरि नि हो क्या बिरामी भेट्न नपाएको।
पानीले गर्दा बिरामी भेट्न ढिला भयो नि त।
बिरामी निको भयो, भिनाजु निको भइसक्नु भयो। नानी आऊ, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ, यहाँ आऊ न, मसँग आऊ न। नमस्ते, के छ? ठिक छ? ए म पनि भान्जी।
तिमी त बिरामी छैनौ नि।
ल यो त ठिक छ। बाबा बिरामी हुनुभएको छ है, के भएको?
के भएको अरे नानी? बाबाले के ल्याइछ अरे?
सिटमा 11 नम्बर।
युरिक एसिडमा 11 नम्बर लिएर फर्स्ट हुनुभएको छ भिनाजु।
ए त अर्को मान्छे। हल्ला बढी भयो नि त त्यो त।
युरिक एसिडमा 11 नम्बर लिएर पास हुनुभएको छ नि त भिनाजु त।
बाबाले युरिक एसिडमा 11 नम्बर ल्याइसक्यो अरे।
ए युरिक एसिडमा 11 नम्बर ल्याउनु भएको छ अरे। हामी सबैजना
अनि तिमी चाहिँ किन स्कुलबाट रुँदै आएको भन त यहाँ भ्लगमा?
बोतल फ्याँकेर।
कसले बोतल फ्याँकिदिएको?
सिजन।
दादाले? किन फ्याँकिदिसेको?
त्यहाँनिर मुख न।
बेल्ट मिलाउँदाखेरि आफै बोतल खस्छ अनि उसले पनि फ्याँकेको।
ए
अबि अनि दादा नफ्याँकिदिसो, यस्तो ब्याड हेबिट भनेर भन्नु पर्थ्यो नि दादालाई।
रुनै हुँदैन नि।
रुनु हुँदैन नि त। दादा यो किन फ्याँकिदिसेको हजुरले भन्नुपर्छ।
आमा कत्रो माछा हो यो
16 केजी।
16 केजी त रहेछ।
मेरियामा।
हम्बरले फोर्दैछ त।
यो दिवालीको केटीहरू लागि लगाएको यो मोबाइलले के हो, मैले नबुझेको।
यो मैले भ्लग हेरेको हेर्दै जाँदाखेरि त्यो आएको हो कि।
यसलाई अहिले भरे म बोलाउनु पर्छ क्रिजनलाई भित्ता किनेर।
फाल्ने सिस्टम हेर न।
बिरामी भेट्न आएको मान्छे आद्यन
यी पनि बिरामी, यहाँ हेर, बिरामी भेट्न आएको मान्छेले के लिएर आयो? स्याल बोकेर आएको रहेछ त नि।
स्याल बोकेर आयो।
अनि पानी नै जान्छ यसरी।
पानी हो कि के हो यो?
सबैजना हामी बिरामी भेट्नलाई यहाँ दिदी भिनाजुकोमा आएको।
पानीकै फोहोर जस्तो छ है।
बिरामीहरू सबै उठेर।
दिदी बिरामी, भिनाजु नि बिरामी, भिनाजु चाहिँ फर्स्ट।
अहिले सुकुन्छ त झ त यो त।
भिनाजु चाहिँ 11 नम्बर लिएर फर्स्ट भयो। हेर्नु। ओहो, सुनमा म कसरी लिएर तिमीलाई खै हेरौँ। ए बा, खोलौँ त खोलौँ, के छ यहाँभित्र?
खानुपर्छ, सबैजना मिलेर खानुपर्छ यो त।
यो त खानुपर्छ। सुनमा ल्याइदिनु भएको अरे। अब
भाइ समाउँदै आइसक्यो फेरि।
समाउने कि समाउने चिज भएपछि यहाँ बसेको
देऊ देऊ भाइलाई। म पकाउन होला है।
के आमा यस्तो खाउँ खाउँ लागि बनाइसकेपछि बिरामीले उठेर बिरामी भेट्न आउनेलाई पो यस्तो चाकर गर्न परेपछि काँडा हुन्छ नि।
हरियो खोर्सानी काटेर हाल्नु पऱ्यो है, धुलो भन्दा नि।
काटौँ काटौँ। के खाएको?
के खाएको?
ए भाग्छन् पो, क्यामेरा देखेर भाग्ने। कसले ल्याइदियो कोसेली हो? कसले? हजुर? ए
आद्यनले हो। तिमीले ल्याइदिएको कसैले होइन, आफूले ल्याएको कसैले आफै खाने।
खै त,
अनि आफूले ल्याएको कसैले आफै खाएपछि के हुन्छ?
खै चाखी हेरौँ न एउटा कस्तो हुँदो रहेछ। गुलियो हुन्छ कि कस्तो हुन्छ नानी यो? हजुर मिठो हुन्छ? मैले त कहिले खाएको छैन नि यो त। चाखौँ, गुलियो हुन्छ अरे नि यो त।
उसले अर्को खायो।
भिनाजु खान मिल्छ मिल्दैन यो?
मिलाउनलाई अलि मिल्दैन।
मिल्दैन है।
केही पनि खानु मिल्दैन।
प्याकेटको चिजहरू बाहिरको जङ्क।
यो त मेरो हो।
ए यहाँ छ त तिम्रो भाइ, भाइको यहाँ छ भाइ, लौ आऊ।
सानो सानो मान्छे।
मिठो छ?
दामी हुन्छ नि।
एक लट चिया खाइसक्यो त नि, दोस्रो लट फेरि खाने?
अब जाने बेला फेरि
म त खान्न।
म नि खान्न।
किन?
खाने हो? खाने भनेको चाहिँ के हो अहिले?
होइन, भनेको छैन, भनेको छैन।
हँ? के खाँदैछस् त चाहिँ?
दालमा
यो त दालमोटमा भेटेको बदाम जस्तो मिठो चाहिँ केही हुँदैन फेरि।
बदाम सान्ने भन्दैछु नि दिदीले, धनियाँ पायो भने बदाम लिएर आउँछु भन्दैछु नि, त्यो के साँच्दैन बदाम छ अरे, अनि धनियाँ ल्याउँछु भन्दै गइसक्यो। मैले पर्दैन भनेको बिरामीले होइन, हामीलाई त जाउलो दिएको पनि हुन्छ भनेको,
जाउलो जाउलो बिरामी नै खाने हुँदैन, बिरामी भेट्न आउनेले पनि जाउलो दिन्छ।
जे हुन्छ त्यही खाने नि, के आफै पकाएर खानु पर्यो।
यो चाहिँ मेरो एकदम मनपर्ने खाजा हो।
बिरामी भेट्न आएको पाहुना खाना यस्तो भयो है।
हाम्रो त के काम छ र है, खालि खाने मात्रै। यसो उसो गर, के गर्नु त भन्दा खाने रे, के खाने त भन्दा मासु।
मासु
हजुर।
गर्छन् त्यहाँ।
अनि हल्ला गर्ने बेला बल्ल हुँदैछ बिचरा, अनि जन्मेको यत्रो दिनसम्म हल्ला गरेन।
यो भुट्नु लागेको हो, तातै नै यसै भुट्ने हो,
त्यो ठुलो अँ
सबै भुट्ने हो।
यहाँ चाहिँ विवशलाई मन नपर्ने कुरा पाक्दैछ यहाँ।
कहाँ यो दुइटै मन नपर्ने कुरा हो मलाई।
अहिले भर्खर दालमोटको बदाम मिठो हुन्छ भन्दै खाँदै गर्दै थियो, अहिले
यो
यहाँ छ है, अलिकति यो नै हालौँ।
यसमा के गरेको
हालौँ हालौँ।
बनाएपछि यो त अलिक कालो कालो खोर्सानी काटेको अर्को पनि।
अब मिली मिली पकाउनु त त्यो धनियाँले त।
यहाँ बदाम भुटेर बदाम के के पाक्दैछ त आज भन्दाखेरि अब खाँदाखेरि देख्नुहुन्छ। भाइ उठ, आऊ हातमा आऊ, यहाँ हातमा त।
रामले यो धनियाँ के भने यहाँ मासुबाट छोडेर बाँकी सबै फाल्छु फेरि।
अँ अँ है।
ल
धनियाँ
यहाँ भाइ किचनतिर आए। ल यी भाइले, यी भाइ यस्ता खाने, यी हाँस्छ मात्रै आएका छन् भाइ।
अब त्यो पर्तिर चाहिँ के रहेछ? राम्रो राम्रो भनेर हिँड्दै थियो मान्छे।
भाइ ओ भाइ, भाइ
बिहे त हुँदैन होला त असारमा, के हुन्छ?
असार बिहा हुन्छ
तिमी कहाँ आएको? कहाँ आएको भाइ तिमी?
धारा खोल्न होला नि भाइ त। के भन्छ यो धारा?
नि, उता बनाउँथ्यो त्यो हो त्यो सान्ने काम थियो।
के बनाउँछ? बोक्रा फालेर अब त्यसै भयो।
अँ
अब सधैँ बिरामी भेट्न आएको बेलामा चाहिँ होइन, बिरामीलाई धेरै दुःख दिनु भएन, अलिअलि चाहिँ गरे जस्तो नि गर्नु पऱ्यो नि त होइन।
गरे जस्तो होइन, गरेकै हो नि यो, गरे जस्तो मात्रै हो त यो।
त्यही
दिदी बिरामी भएर रुनुपर्छ त विवश? हँ?
यहाँ त पानी पुग्छ
दिदी बिरामी भएर घुवान्ती रुनुपर्छ त?
मासु पकाउनु
दिदी भिना चाहिँ बिरामी भएर रुने हो यस्तो हेर कस्तो माया।
मासु खान दिँदैन नि।
बिरामी भएपछि मासु खानु पाइन्न भनेर क्या।
पनि काटेर खानुपर्छ है।
उठेर बिरामी मान्छे उठेर
यो भयो होला यो त, यो पाकेको पाकेन एकचोटि हेर्नु पऱ्यो।
यो चाख्न पाए हुन्थ्यो,
चाख्नु चाखौँ नचाखे त के हुन्थ्यो?
हजुर
तर मासु चाहिँ मजाले खरेको जस्तो चाहिँ छैन क्या,
एउटा मात्रै हाले, चाख्ने एउटा मात्रै हो,
एक पिस मात्रै चाख्ने, चाख्दा धेरै चाख्नुहुन्न।
जस्तो नपाकेको जस्तो।
ओहो यो त अनि भाग लाएर दिएको जस्तो भयो त, चाख्न दिएको पनि। छिटो छिटो चाखाउँछ अनि बन्द गर्नुपर्छ त्यसलाई।
यतिकै खानु भने बोक्रा फालेर साह्रो हुँदैन।
बोक्रा खोइ अलिअलि घोरत्नुपर्छ होला है, घोरत घोरत गर्नुपर्छ क्या नाङ्लोमा।
घोरत्नुपर्छ।
घोरत घोरत लु। ए यहाँ त पिरो होला फेरि।
ढुङ्गोले घोरत। पाकेको छ, नुन पनि ठिक छ, सबै कुरा पर्फेक्ट। के हजुर
गयो गयो पाएकोमा त यो नुन अलिक कम छ।
के बन्द गर्ने?
कसले चाख्यो?
नुन ठिक छ?
मैले अघि नै ल भयो भने अब
स्क्रिनसट गर्नु हुन्छ नि
ल
बन्द गरौँ है।
त।
यो मासु चाहिँ अब पर्फेक्टली पाकिसकेको छ। पाके कसरी थाहा भन्दाखेरि विवाहले चाखेपछि थाहा भयो।
हजुर।
ओहो बाफ,
बन्द गऱ्यो नि त।
जस्तो बाफ चलेको छ त्यस्तै बास्ना छोडेको छ मासुले। मासुले बास्ना छोडेपछि पाको भनेर जाने हुन्छ।
मासुले बास्ना छोडेपछि मेरो बास अन्त हुँदैन फेरि, किचनमै हुन्छ।
धनियाँ हाल्नुपर्छ अलिअलि।
यसलाई भन्छ बदाम घोरातेको। नाङ्लोमा घोरत घोरत गरेपछि बोक्रा जान्छ होइन। यो घोरत्नलाई फेरि चोयाकै नाङ्लो चाहिन्छ होइन, तात्तातोमा बोक्रा फाल्नुपर्छ। प्लास्टिकको नाङ्लोमा तात्तातो हाल्यो भने त पग्लेर फेरि नाङ्लै डल्लो पर्छ।
कस्तो पिरो भयो क्या।
त्यसलाई फन्किनुपर्छ होइन अब।
ठुलो के गरिसकेको? ठुलो के गरिसकेको? यस्तो
ओ ठुलो मामुले यस्तो गरिसकेको हो।
गर त त्यस्तो।
ऊ
खोजेको भयो, यी सानो टुक्रो चाहिँ भयो।
अझ छैन, पाइल्सको बिरामीले अदुवा खानु हुँदैन।
हो, सास अड्केर मरिन्छ।
भइसक्यो त।
सास होइन, पाइल्समा पाइल्स भनेको सास अड्किने हो र अरू नै अड्किने होइन र?
के खोइ घाँटी पाइल्स हुन्छ होइन?
के
एकछिन खाना खाऊ।
त्यो त फोक्सोको पाइल्स मात्र सास अड्किने हो विवश।
ए रमिला केमा बनाउने यो?
पाइल्स थरी थरीको हुन्छ नि।
यसमा
एउटा अलिकति कता हो पछाडि भाइ आउँदै,
नुन हालेको? नुन
तिमी चाहिँ हिँडेको हिँडे हिँडेको हिँडे गर।
ल ल ल हाल त्यहाँ छ।
भाइ आउँदैछ नि।
तर गोलभेडा हालेको भए कस्तो हुन्थ्यो होला?
हाल्ने हो? हाल्ने भने हाल्नु ल,
जाऊ जाऊ भाइ, बाहिर जाऊ,
मिठो हुन्थ्यो होला होइन?
मिठै हुन्छ।
बाहिर जाऊ भाइ, हात च्यापिन्छ यता नआऊ।
खै होला।
यी भाइ पनि मासु पाकेर होला किचनको किचनै छन्।
ए ए ए I can't, no no no.
आऊ यता।
यस्तो गरी
अब अलिकति उ हाल्नुपर्छ यसमा, एउटा गोलभेडा हालौँ होइन।
गोलभेडा हाल्ने कुरो भयो। यसमा के लाग्यो कि लागेन त्यो विचार गर्नु पर्यो फेरि।
हैट, चाखेरै आउने विवश त।
नुन कम धेरै सस हाल्यो
चाखेको किन भन्दाखेरि के
मेरो अझै पारा खोर्सानी हालेर
चाउमिन त खतरा खतरा चम्चाले थर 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 छ त।
ल
नानी हाल्नु
हाम्रो घरको प्याज त त्यस्तो छ आँखामा हान्ने।
प्याज त उसिटेर आँखामा हान्छ,
पहिला पहिला खै गाई बाख्राले हान्छ भन्थे, आज प्याजले पो हाल्न थाल्यो।
प्याजले हान्दो रहेछ अहिले। प्याजले आँखामा हान अरे रमिलालाई। के भन्छस् है, के भन्छस् है त?
तेल हालेको यसमा तोरी तेल
हालेको रुँदै हिँडियो।
हानेर आँखामा हानेर खै हेरौँ त, निलै पारेछ नि।
आँखामा हानेर घाउ बनाएको
खै दिदी हेरौँ त, निलै पारेछ नि, हेर निलै।
रातै पार नि।
अमिलो अमिलो लाग्यो। निल निल पार्छ, निल निल।
ल खाऊ खाऊ।
आँखा ओछिन्छ ल।
ओखिन्छ झन् मासु केलाउँछ।
भाग लगाउँ। यतातिर चाहिँ यस्तो छ। ल सबै प्याकअप गरौँ, यो खेलौनाहरू प्याकअप है। अब खाने बेला भयो, खेलौना प्याकअप गरौँ ल, सबै प्याक गर है। यहाँ चाहिँ किचनमा कस्तो राम्रो आउँछ है क्वालिटी, यो लाइट एकदम मजाले आउँदो रहेछ।
लाइट पुग्छ नि त यहाँ, अनि गजब आउँछ क्या, राम्रो देखिन्छ।
अनि हाम्रो यो चाहिँ दिउँसोको खाजा है, यो सन्ध्याकालीन खाजा हो यो हाम्रो।
सन्डेकालीन भनेको बेलुका भयो फेरि।
बेलुका त्यस्तो त हो नि होइन र, यो अब 4:30 बजी 5 बज्न लागिसक्यो
खै मलाई चाहिँ मासु हालिहाल त, मलाई पखेटा भएको हाल ल। उ त्यो छ पखेटा
यो
है। विवाहलाई छानी छानी छ है जे चिज पनि।
कहाँ हाल्नु त है?
ए
भाइ हो नि त।
सबैको भाइ हो नि त म। तिन दिदीपछि भइलो भयो मलाई एउटा
तिनटी दिदीपछि जन्मेको छोरो टाउको ठुलो भने जस्तो भइगयो नि, बल्ल बल्ल जन्मेको छोरो टाउको ठुलो भने जस्तो भइगयो विवशको। साँच्चीको हो नि,
टाउको पनि ठुलो, नाक पनि ठुलो, मुख पनि ठुलो।
भाइ त ल्याउ न एउटा टाउको
के जन्माइदियो मम्मी ड्याडीले भने जस्तो भयो।
त्यो मलाई भयो।
एउटा खाऊ भाइ त। टाउको ठुलो भएको मान्छे टाउको ठुलै खाऊ न।
ल हेर,
लु हिँड बाहिर हिँड ल।
म त हिँडेँ आफ्नो लिएर। भिना चाहिँ के खानुहुन्छ अनि?
भेना पनि है थोरै खानुहुन्छ होला।
हेर मासु खाने साला भएन भनेर भिडियो बनाउनु भनेको भिनाजु बिरामी
खानुहुन्छ अरे?
अलिकति दिनु परेको नि।
भइहालिस्यो।
खानुहुन्छ के अब?
बिनालाई नदिउँ है बिरामी भएको बेलामा के फेरि त्यसरी केही चाहिँ बनाइदिनु पर्छ बरु।
अनि के खानुहुन्छ त, के बनाइदिनु त? कालो चिया बिस्कुटहरू केही छैन है।
बिस्कुट नै खानु हुँदैन होला कि खाइसकेको छ?
हो, प्याकेटको कुराहरू केही नखानु भन्दैछ
अनि के हिजो अस्ति के खाजा खाइसक्यो भिनाजुले?
केही नि खानु भएन।
बिरामी भएर उठेको भए पो खानु त, सबै सुतेको सुतै।
सबजना बिरामी भयो है। त अलिकति केही खानु फेरि।
तर भरि गयो कि भातको, म त कसले भात पकाइदेला र खाउला जस्तो भएको थियो क्या।
बिनाजी चाहिँ अलिकति खानुहुन्छ हजुरले त।
म त रोएँ है एक दिन त, छ्या अब उठ्न सकेको छैन, बुढो खुट्टा टेक्न नसक्ने।
लु ल भयो, अब यस्तो भयो गाइज हाम्रो सबै खानेकुराहरू होइन।
ल रमला सुन्दा
दिदी लिएर गइसक्यो हजुरहरूलाई।
मलाई मासु दुई पिस मात्रै है, सेतो मात्र मासु।
मेरो दुई पिस मासु र त्यो।
सेतो मासु रे भिनाजुले पखालेर सेतो बनाएर दिउँ त, बेसार लागेछ।
खाने रे।
सेतो मासु
हजुर
पखालेर सेतो बनाएर दिउँ, बेसार लागेको छ, सेतो भन्छेको छ।
यो लिँदा नै हाल्दा हुन्छ होला, तर चिउरा हाल्दा, चिउरा त हाल्दै
हुन्छ।
मासु चिया पकाउनु लागेको हो। भयो भयो नि भयो।
अब बिरामी मान्छेलाई चाहिँ
बिरामी खानेकुरा यस्तो छ भिनाजुको, सेतो मासु, दालमोट, चिउरा।
बुढोले ल्याइदिन्छ।
ल गाइज हाम्रो घरमा चाहिँ बिरामी भेट्न आउँदा पनि यस्तो बोझ हुन्छ है।
ए दाल कसरी खाने नानी त्यो बसेको को ल्याउनु।
खै छोरी छोरा त मामु लाग्यो क्या।
मैले दुई कुरो गरेको थिएँ।
हो
मेरो भाइ हुन्छ त्यहाँ।
मिठो है खाजा त, मासु नै मिठो है बिनाजु।
मासु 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 हुन्छ, मासु हुन्छ।
हजुर हो।
मासु खाने मासु।
राम्ला चिउरा अलिकति ल्याए।
कसलाई?
मलाई
ओला थालमा छ ऊ प्लेटमा उता ऊ।
अलिक ढिलो भनेको अहिले यहाँ ग्रेभी पनि बाँकी र।
यत्रो बच्चो नि मासु खाने, अझ थुक्ने।
भयो
चिउरा चिउरा
हिँडी पो हाल्यो अगाडि लाएर।
खै तिमीलाई तानौँ त ल,
यता
यता तान त एकचोटि।
यता तानौँ त खै।
दादा
यता भाइलाई बाई बाई भनिदेऊ ल।
By by आद्यान्त।
by By.
हिँड्यो कता हो घर? उता हो।
यतातिर
उता पो गयो त।
घर यता हो भाइ, बाहिर।
पानी हालिस् के छ?
आउँदाखेरि ब्याट लिएर आउने, जाँदाखेरि कटु ल्याएर जाने बच्चो। जे होस् माइन्ड ल
आद्यन्त यता आऊ, यता आऊ, यता आऊ,
हजुर,
यता आऊ,
यहाँ आऊ, घर जाने, घर जाने आऊ।
आऊ जानी ल, बाई।
बाई माया माया माया।
बाई बाई गर सबैलाई, माया गर, बाई। ल हिँड ल यता।
ल हिँडी टोली अब।
अब भाइ यतिकै हो, सल छैन
दुईजनाले पालो पालो गर्दै
म सल पनि छैन, छाता पनि त्यहीँ छ, यत्तिकै हो।
हो।
ए ल ल शुभयात्रा ल,
गयौँ ल हामी केटाकेटी
अब चाहिँ खाँदैछु।
हामी पनि निस्किन्छौँ अब एकछिनमा।
एकछिन बसेर जाउँ न।
हामी चाहिँ बिरामीलाई औषधि खुवाएर निस्किन्छौँ। खाजा खुवाइयो, खाजा खुवाएपछि खाली पेटमा के औषधि खुवाउनु होइन,
ल ल तातो पानी सातो पानी यसो खुवाइवरी बिरामी मान्छेलाई।
तताएर थर्मसमा राखिदिएर। अनि
ल गयौँ ल हामी।
मन पानी चाहियो भनेको छु मैले।
उता गाउँबाट आउने कोही भने अरे कहिले खोर्सानी टिपेर पठाइदिनु भनेको, गोपाल ठुलो गाउँ किन्न पाइन्छ कि अरे,
त्यो माथि मिलमा पनि छ अरे त।
मिलमा छ अरे।
किने किने के गर्नु
मिलमा त पिरो छ, पिरो पिरो।
नपिरो चाहिँ के कलिलो कलिलो के हुन्छ र?
किने किने के ल्याउनु खोर्सानी
यहाँ एउटा बोतल
अस्तिको पालि हामी आउँदा नि किनेर ल्याएको खुर्सानी त हो, घरमा त फलेकै छैन।
अँ किनेर चाहिँ ल्याएको यहाँ
हो र? आज फलेर भन्।
होमवर्क गरौँ, होमवर्क बुक निकाल।
घरमा बोट खासै छैन, डल्लेको चाहिँ, अरू त छ लाम्चोहरू त।
ए
खोइ बुक निकाल नि नानी तिम्रो।
ब्याग लिएर ल्याइदिनु न, यो यहीँ हो।
निकाल्दैछु ल्याइसकेँ।
भान्जी यहाँ पढ्दैछिन्। के पढ्यौ तिमीले? खोइ
अब कलर गर्ने
कलर गर्ने अब? यो कसले बनाएको?
मैले
ओ नाइस नाइस नाइस, वाटरमेलनको हो। अक्षर पनि राम्रो छ नै यिनको चाहिँ। यति सानी मान्छेको यस्तो राम्रो अक्षर छन्। अनि पो म खुसी हुन्छु त होइन। केमा कलर गर्थ्यौ अब?
यहाँ
के तिम्रो छोरछोरी हो नि सबै? को साथीहरू हो? को हो त त्यो?
ल आँप खाएर जा,
लाभ खाएर जा भन्ने भान्जी हो नि फेरि।
आँप खाएर जा हो ल होइन।
ल बिरामी भेटियो।
ल बाई बाई साथी।
अब त्यही हो, अलिक
खै बिरामीले फलफुल खै।
फल फल त यहाँलाई खाएर गइयो कि
फलफुल खानु सुन्तला पाइन्छ।
सुन्तला पाइँदैन, आँप खान भएन।
सुन्तला पाइँदैन, आँप खान हुँदैन बिरामी।
लु अब गयौँ है बिनाजु, ल अलिक ख्याल गर्नु होला, फेरि फेरि फोनमा कुरो गर्दै गरौँ ल, आउँदै गरौँ ल।
ल
त्यो
अनि बिरामी भयो भनेपछि 4-5 दिनपछि
पानी परेर हो कि, पानी परेर।
पानी पऱ्यो, पानीले अनि हिँड्नु दिन्छ।
बिरामी भए चाहिँ बिरामी भएको बेला आउनुपर्छ,
Bye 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 bye.
ल त्यो थेन्दोक खाने दिन आउँछु अब म सिधै।
बिसन्चो भएपछि होइन।
अन्त कहिले खाने हो?
बिनाजुले खतरा पकाउनुहुन्छ थेन्दोक भन्ने सुनिराखेको छ।
मैले पकाउँछु।
कहिले
नानीले पकाउने हो।
नानीले पकाउँछिन् रे ल, आमा त हो नि आँप खाएर जा भन्ने आमा
पकाउँछु तिमीले त।
खानु चाहिँ खान्छ, एक कचौरा खान्छ।
हो। ल ठिक छ, ल एक दिन खानुपर्छ।
ल ल लाग्यो है त, Bye bye.
ल बाई बाई ल।